तिमी अहंकारी भएर महान बन्न सक्दैनौ। अहंकार तिमीलाई अघि बढ्नबाट रोक्छ।
यो भनाइले त आजको हाम्रो विश्लेषणको ठ्याक्कै केन्द्र समात्यो। अहंकार, त्यो भित्री आवाज जसले भन्छ म अरूभन्दा राम्रो, मलाई सब थाहा छ, म बढीको हकदार छु।
हो।
हो, यही नै हाम्रो विकासको यात्रामा सबैभन्दा ठूलो पासो बन्न सक्छ क्या।
तपाईँले ठिक भन्नुभयो। अब स्रोतमा लेखकले अहंकारको प्रभावलाई जीवनका तीन चरणमा बाँडेर हेरेका छन् नि।
हो, तीन चरण। अस्पायर, महत्वाकांक्षा राख्दा, सक्सेस, सफलता पाउँदा र फेलियर, असफल हुँदा।
हो, यही संरचना अनुसार नै अघि बढौँ न त। पहिलो चरण, एस्पायर। जब हामी केही बन्न वा गर्न खोज्दैछौँ, सपना देख्दैछौँ, यो सुरुको चरणमा अहंकार कसरी बाधक बन्छ त?
यो एस्पायर चरण, जहाँ सपनाहरू र योजनाहरूले भर्खर आकार लिँदै हुन्छन्, अहंकार छिर्न एकदमै सजिलो ठाउँ हो यो।
कसरी?
स्रोतले भन्छ, यो बेला अहंकार प्राय अवास्तविक आत्मविश्वासको रूपमा आउँछ।
चाहिने भन्दा बढी।
हो, अनि आफूलाई विशेष ठान्ने, एन्टाइटलमेन्ट भन्छ नि त्यो, अनि अधीरता। यो म सक्छु भन्ने स्वस्थ विश्वास मात्र होइन।
कस्तो सोच हो त?
यो त मैले पाउनुपर्छ, त्यो पनि बिना पर्याप्त मेहनत भन्ने खालको।
ए, त्यो अवास्तविक आत्मविश्वास र अधीरताले सिक्ने प्रक्रियामा कस्तो असर पार्छ होला? स्रोतले।